हेलो साथीहरू नमस्कार। यो भिभो Y22 model नम्बरको मोबाइल हो। यो मोबाइलमा चाहिँ हाम्रो यो डिस्प्लेको प्रब्लम छ। म हजुरहरूलाई यो डिस्प्ले अन गरेर देखाउँदैछु। यसमा चाहिँ यो यहाँबाट क्र्याक भएको छ, त्यसैले गर्दाखेरि हाम्रो यो डिस्प्ले चाहिँ चलिरहेको छैन। यस्तो चाहिँ यो डिस्प्ले देखिरहेको छ। यसको डिस्प्ले हामी चाहिँ चेन्ज गरेर हजुरहरूलाई देखाउनेछौँ। यसको डिस्प्ले चेन्ज गर्नको लागि हामीले यसको यो सिम ट्रेलाई निकाल्नु पर्ने हुन्छ। म हजुरहरूलाई यसको सिम ट्रे निकालेर देखाउँदैछु। यसको हामीले यताबाट सिम ट्रेलाई यसरी निकाल्नु पर्ने हुन्छ र यसको हामीले सिम ट्रेलाई निकाल्यौँ र यसपछि चाहिँ हामी यसको जुन ब्याक कभर छ यो ब्याक प्यानललाई खोल्नेछौँ। यसको ब्याक प्यानल खोल्नुको लागि हामीले यसलाई हेड दिएर खोल्नुपर्ने हुन्छ। म अब यसलाई हेड दिन गएको छु हट गनले। यसलाई चाहिँ हामीले हल्का हल्का यसरी चाहिँ हेड दिनुपर्ने हुन्छ। र यसपछि चाहिँ हामी यसलाई हल्का यो ब्लेडले चाहिँ माथि उठाउनेछौँ। र यसपछि हामी यसलाई यहाँबाट यो प्लास्टिकको हार्ड पेपर हालेर यसलाई साइडबाट उठाउनेछौँ। र यसलाई हामी हल्का फेरि हेड दिन गइरहेका छौँ। ल हेर्नुहोस्, यसको चाहिँ हामीले कभरलाई खोलिसक्यौँ, ब्याक प्यानललाई। यसपछि चाहिँ हामी यसको स्क्रुहरू खोल्नेछौँ। यसपछि चाहिँ हामी यसलाई यसको कभरलाई खोल्नेछौँ। यसको फ्रेमलाई चाहिँ हामीले चारैतिरबाट यसरी उठायो भने चाहिँ यो निस्किन्छ। बिस्तारै हामी यसलाई चारैतिरबाट खोल्न गइरहेका छौँ।
ल हेर्नुहोस्, यसको हामीले यो माथिको फ्रेमलाई खोल्यौँ र यसपछि चाहिँ हामी यसको स्क्रुलाई खोल्नेछौँ। र यो माथिको पिसिबी माथिको फ्रेमलाई हामीले खोल्यौँ र यसपछि चाहिँ हामी यो ब्याट्रीलाई ओपन गर्नेछौँ। र यो हरियो जुन यो स्टिकर छ यसलाई चाहिँ हामीले यसरी चाहिँ माथि उठाएमा चाहिँ यो ब्याट्रीलाई निकाल्न सकिन्छ। र पहिला हामी यो फिङ्गरप्रिन्ट सेन्सरको पत्तालाई निकाल्यौँ र यसपछि चाहिँ हामी यो ब्याट्रीलाई माथि उठाउनेछौँ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यसको ब्याट्रीलाई निकाल्न सकिन्छ। र यसपछि चाहिँ हामी यसको डिस्प्लेलाई चाहिँ हामी माथि निकाल्नेछौँ। यसको लागि यो डिस्प्लेलाई चाहिँ हामीले चारैतिरबाट यसको हटगनले हेड दिनुपर्ने हुन्छ। हामीले यसको चारैतिर हटगनले हेड दिएर निकाल्नेछौँ। र यसपछि चाहिँ हामीले यसको साइडबाट हल्का यो ब्लेड हालेर उठाउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, यसको ब्लेड हालेर चाहिँ हामीले यसलाई हल्का उठायौँ र यसपछि चाहिँ हामीले यो हार्ड पेपरलाई हालेर यहाँबाट चारैतिरबाट हामी यसरी निकाल्नेछौँ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो डिस्प्ले निस्किसक्यो र यसपछि हामी यो डिस्प्लेको पत्तालाई चाहिँ हामी बाहिर निकाल्नेछौँ। यो स्टिकरलाई हामीले बाहिर तानेर यो यहाँबाट यसको पत्ताको कनेक्टरलाई निकाल्यौँ र यो हामी अब यताबाट बाहिर तान्यौँ र यो डिस्प्ले हाम्रो आइसक्यो। र अब हामी यसमा नयाँ डिस्प्ले लगाउनेछौँ र नयाँ डिस्प्ले लगाइसकेपछि म हजुरहरूलाई देखाउनेछु। अब हामी यसमा नयाँ डिस्प्ले लगाउनेछौँ। यो पुरानो डिस्प्लेको सट्टामा चाहिँ हामी अब यसमा नयाँ डिस्प्ले लगाउनेछौँ। र अब म यसमा यो नयाँ डिस्प्ले हाल्नेछु यसमा र यो डिस्प्ले म यसमा लगाएर हेर्नेछु। यो हाल्नुभन्दा अगाडि चाहिँ हामीले पहिला यसलाई चेक गर्नुपर्ने हुन्छ। मैले यसलाई माथिबाट नै चेक गर्छु। यसको लागि चाहिँ मैले यसको यो ब्याट्रीलाई यसमा राख्नेछु। यसपछि चाहिँ मैले यसको चाहिँ यो डिस्प्लेलाई यसमा लगाएर यसपछि यसको मैले यो ब्याट्री कनेक्टरलाई लगाउनेछु। यसको ब्याट्री कनेक्टरलाई लगाएँ र यसपछि म यसलाई अन गर्न गइरहेको छु। यसले यसको बटनलाई अन गरेँ र हेर्नुहोस्, यसमा भिभो लेखेर आइसक्यो। म हजुरहरूलाई यसको स्टिकर निकालेर देखाउँदैछु। यो भिभो लेखेर आइसक्यो यसमा। र यो अन हुनुको लागि रन भइरहेको छ। यो हाम्रो तल सटिङ नहोस् भनेर मैले यसलाई प्लास्टिकको पेपरलाई लगाएँ। र यो चाहिँ हाम्रो अन भइसक्यो। र यसपछि हामीले यसको यो इमर्जेन्सी नम्बरहरू डायल गरेर हेऱ्यौँ र यो हाम्रो स्मुथली चलिरहेको छ। र अब हामी यसलाई फिट गर्नेछौँ। र यसको ब्याट्री कनेक्टरलाई झिक्यौँ र हामीले डिस्प्लेको कनेक्टरलाई पनि झिक्यौँ। र अब हामी यसको ब्याट्रीलाई झिकेर र हामी यसको जुन यो बिट छ यो बिटलाई चाहिँ हल्का सफा गर्नेछौँ। यसको बिट सफा नै छ। र अब यसमा हामीले ग्लु लगाएर यसमा टाँस्नेछौँ र यसलाई हामीले ब्रसले हल्का सफा गर्नेछौँ। र यसलाई चाहिँ हामीले जुन यो स्टिकर छ यो स्टिकरलाई निकाल्नेछौँ। यसपछि चाहिँ हामीले यसलाई जुन यसको स्टिकर छ यसलाई चाहिँ निकालेर यसमा टाँस्नेछौँ। ल हेर्नुहोस्, यसलाई हामीले टाँस्यौँ। र यसपछि चाहिँ हामी यो मोबाइलको क्रोममा चाहिँ ग्लु लगाउनेछौँ। यसको यो चारैतिर ग्लु लगाउनेछौँ। ल हेर्नुहोस्, हामीले यसको चारैतिर बिटमा चाहिँ ग्लु लगाइसक्यौँ। र अब चाहिँ हामी यसमा यो डिस्प्ले राख्नेछौँ। र पहिला चाहिँ हामी यसको यो स्टिकरलाई हटाउँदैछौँ। यहाँबाट हामीले यसको यसरी चाहिँ पत्तालाई छिरायौँ र यसपछि हामीले यसरी चाहिँ यसको डिस्प्लेलाई र अब हामी यसमा रबर लगाउँदैछौँ। र अब यसलाई हामीले करिब आधा घन्टाको लागि सुक्नको लागि छोडिदिन्छौँ र यसपछि हामी यसलाई फिटिङ गर्नेछौँ। र अब हाम्रो यो चाहिँ डिस्प्ले चाहिँ अलिअलि सुकिसकेको छ। म यसलाई रबर निकालेर यसमा चाहिँ पिसिबी को जुन कभर छ त्यो चाहिँ फिटिङ गर्न गइरहेको छु। यसको चाहिँ मैले रबर निकाल्न गइरहेको छु। यसको चाहिँ मैले रबर निकालेँ र रबर निकालिसकेपछि मैले यसको जुन डिस्प्लेको पत्ता छ यसको चाहिँ कनेक्टर लगाउन गइरहेको छु। यसको डिस्प्लेको पत्ताको कनेक्टर चाहिँ मैले लगाइसकेँ र यसपछि चाहिँ म यसको यो माथिबाट जुन हाम्रो यो प्लास्टिकको स्टिकर छ यसलाई राख्न गइरहेको छु। र यतापट्टि चाहिँ यो स्टिकर पनि तल बसेको छ, यसलाई माथि उठाउँदैछु। र यसपछि चाहिँ मैले यो ब्याट्रीलाई राख्न गइरहेको छु। यसको ब्याट्रीलाई राखेँ र यसपछि चाहिँ मैले यो ब्याट्रीको चाहिँ यो कनेक्टरलाई पनि यसमा बसाउँदैछु। ब्याट्रीको कनेक्टरलाई पनि बसाएँ र अब चाहिँ मैले यसको मेन पिसिबी माथिको यो कभरलाई लगाउनेछु। र यो लगाउनुभन्दा अगाडि चाहिँ मैले पहिला यो जुन हाम्रो फिङ्गरप्रिन्ट सेन्सरको पत्ता छ, यो पत्तालाई चाहिँ यसमा बसाउँदैछु। यसको कनेक्टरमा बसाएँ र यसपछि चाहिँ मैले यो मेन पिसिबी माथिको यो कभरलाई बसाउँदैछु। र अब चाहिँ हामी यसमा स्क्रु लगाएर कस्नेछौँ। हामीले यसको स्क्रुहरू सबै लगाइसक्यौँ र अब चाहिँ हामी यसको जुन यो फ्रेम छ यसलाई चाहिँ बसाउन गइरहेका छौँ। यसलाई चाहिँ हामीले चारैतिरबाट यसरी बिस्तारै थिचेमा चाहिँ यो हाम्रो फ्रेम चाहिँ लागिहाल्छ। यसको फ्रेमलाई चाहिँ हामीले चारैतिरबाट बसायौँ र अब यसलाई हामी अन गर्न गइरहेका छौँ। ल हेर्नुहोस्, यो भिभो लेखेर आइसक्यो र अब यो अन हुनको लागि रन भइरहेको छ। र अब चाहिँ हामी यसको यो जुन चाहिँ कभर छ यो कभरलाई राखेर हामी यसलाई फिटिङ गर्नेछौँ। यसमा ग्लु लगाउनेछौँ र यसलाई फिटिङ गर्नेछौँ। र यसको जुन लागेको ग्लु छ यो ग्लुलाई हामी निकाल्दैछौँ र हाम्रो यो मोबाइल अन भइसकेको छ। र यसलाई हामी इमर्जेन्सी कलबाट चाहिँ यो हेर्नुहोस् चेक गर्दैछौँ। यो हाम्रो बटनहरू चाहिँ मजासँग चलिरहेको छ र यो हाम्रो डिस्प्लेले चाहिँ स्मुथली काम गरिरहेको छ। र अब चाहिँ हामी यसको जुन कभर छ यो ब्याक कभरलाई चाहिँ हामी चिप्काउनेछौँ र यसको जुन यो लागेको जुन ग्लु छ यो ग्लुलाई चाहिँ सफा गर्दैछौँ। यसलाई चाहिँ हामीले यसरी सफा गर्नुपर्ने हुन्छ।
ल हेर्नुहोस्, यसको चाहिँ हामीले ब्याक प्यानललाई बसायौँ र अब यसलाई हामी यसमा रबर लगाइदिन्छौँ। र यसको सिम ट्रेलाई पनि हामी यहाँबाट राखिदिन्छौँ। हाम्रो यो मोबाइल चाहिँ अन भइसक्यो र अब हामी यसको हेर्नुहोस्, यो इमर्जेन्सी नम्बरहरू चलाउँदा चलिरहेको छ। हामीले यो चाहिँ भिभो Y22 को डिस्प्ले चेन्ज गरेर हजुरहरूलाई देखायौँ र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। धन्यवाद।